भन्यो भन्यो बाबु आमा, दाजुभाइ दिदी बहिनी भन्यो काका मामा, सबै नाता गोताहरू हुने खाने चिन्छन्, नहुनेको वास्ता छैन धोका मात्रै दिन्छन्। संसारको चलन चल्यो गतिविधि यही, जिन्दगी यो फास फुस भयो केही न केही, जिन्दगी यो फास फुस भयो केही न केही। बाबु चाहिँ दुःख गर्छ, छोरो गाँजा तान्छ, छोरी चाहिँ फेसबुकमा आमालाई भान्सा। जनता भन्दा नेता धेरै, अर्थतन्त्र बाङ्गै, ढाड सेक्ने कर उठाइ जनतालाई नाङ्गै। नेपालमा जुनै जोगी आए पनि त्यही, यता यस्तै उता त्यस्तै भयो केही न केही, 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 केही न केही।
खानेकुरो के पनि रहेनछ त।
ए के गरेछस्?
खानेकुरा खोजेको के बाबा?
के भन्छ यसले? खाना पाकेको छैन र? यति बेलासम्म भात नपकाएर के गरेको हो यो आइमाईले? ल आइज, तँलाई स्कुल जान बेर भयो, मलाई अफिस जान बेर भयो। ए यति सजी सजावट गरेको कहाँ जानलाई हो?
कहाँ जाने हो र? दर खान जाने हो। हजुर अफिसबाट आउँदाखेरि बजारमा पसेर 4वटा साडी ल्याइदिनु होला, कलर कलरको अलि राम्रो रोजेर ल्याइदिनु होला।
यति राम्रो साडी लाएकी छौ, अझ अर्को राम्रो साडी किन चाहियो र?
एउटा पार्टीमा लाएर गएको साडी फेरि अर्को पार्टीमा कसले लाएर जान्छ र? भोलि पनि जान छ, पर्सि पनि जान छ, निकर्सी पनि जान छ, कानेकर्सी पनि जान छ। 4वटा साडी ल्याइदिनु, 4वटा, बुझ्नुभयो?
दराजभरि साडी छन्, भोलि एउटा लाउने, पर्सि अर्को लाउने, निकर्सी अर्को लाउने, कानेकर्सी अर्को लाउने, फेरि फेरि लाए त भयो नि, अरू फेरि नयाँ साडी किन चाहियो र?
छी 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 छी, त्यो पोहोर परारका पुराना साडी पनि कसले लाउँछ? सबै फोटो खिचेर फेसबुकमा हालिसकेछ। बरु ल्याइदिनु हुन्न भनी ल्याउन्न भन्नु न।
ती दराजभरिका साडी के गर्ने हो र? नलाउने भए लगेर खोला फालिदेऊ न।
ती साडीहरू त घर बस्दा लाउनुहुन्छ, तिजमा त नयाँ लाउनु पर्यो नि। एउटै साडी मात्रै लाएर गयो भने सधैँ एउटा साडी लाछ भन्छन्। इज्जत त जोगाउनै पर्यो नि। आखिर यहाँ इज्जत जोगाउने हजुरकै हो।
साडीका कुरा त भए, खानेका कुरा खै? भात पकाएको होइन, अफिस जान ढिला भयो।
आज म दर खान जाने हो, अब बाउ छोराले पकाएर खाएर अफिस जाने।
कमसेकम आफूले नखाए पनि आइमै भएपछि खाना पकाएर त राखिदिनु पर्छ नि। ओ बाबुलाई स्कुल जान ढिला भयो, मलाई अफिस जान ढिला भयो।
आइमाईले मात्रै पकाएर खानिदिनु पर्छ भन्ने कहाँ छ? आफै पकाएर खाएर गयो भइहाल्छ नि कहिलेकाहीँ।
अनि कहाँ हो त दरखाना जाने?
5 स्टार होटलमा नि।
होटेलमा पार्टी प्लेसमा गएर भड्किलो दर खान हुन्न भनेर सरकारले रोक लगाएको छैन?
त्यस्तो सरकारले रोक लगाएर हुन्छ? वर्ष दिनको तिजमा नारीहरूलाई खान पाउनुपर्छ, लाउन पाउनुपर्छ, नाच्न पाउनुपर्छ।
ल ल भइगयो भइगयो, ती जहाँ महिलासँग कुरा गर्न सकिँदैन, जान त जाऊ, तर झपक्क गहना र यति राम्रो साडी लाएर जाँदा काल जमाना ठिक छैन, बाटा केही भयो भने भो दराजमा राखेर जाऊ।
यस्तो खुसियालीको मोडमा पनि क्या ल्याङ गर्नुहुन्छ यार। गहना दराजमा राखेर गएर साथीहरूलाई के देखाउने हो?
साथीहरूलाई देखाउने त भन्यौ, मुकुन्डो लाएर ती गौडा कुरेर बसेका साथीहरूले देख्यो भने के हुन्छ?
आफ्नै गाउँठाउँ हो, के को डर? बरु कहाँ जाने सायद गर्नुभएको खुरुक्क गयो हुन्छ, यहाँ ल्याङल्याङ गरेर नबस्नु।
ल हिँड बाबु।
बुढाले पनि क्या ल्याङ गरिदिएर यार। अबेला भएको बेला सबै मेकअप जति पनि उडिसक्यो। सीताले भ्याइ कि भ्याइन फोन गर्नु पर्यो एकचोटि।
ओइ कहाँ हिँडेको?
हजुर, कहाँ हुनु नि, दरखाना हिँडेको।
दरखान त हिँडिरहेछौ। खास तिजको दरखाना अझै कति दिन बाँकी छ थाहा छ? अझै एक हप्ता बाँकी छ। अनि दरमा के के खान्छौ नि तिमीहरूले?
के खानु? मासु, पुलाउ, चुकानी, अचार हल्का यसो।
तिजमा खाने दर त्यही हो। तिजको दरमा के के खाइन्छ थाहा छ? अनदीको चामलको खाजा, तामाको अचार तरकारी, दुध दही अचार खाइन्छ। होटलमा गएर पुलाउ मासु रक्सी खाएर नि कहीँ दर खाइन्छ? अलिअलि धर्म महिलाहरूले थामेका थिए, त्यही पनि गयो।
आजभोलिको दरखान चलनै यस्तै छ, तपाईँले भनेर हुन्छ र?
मैले भनेर कहाँ हुन्छ र? तपाईँले भनेर हुन्छ। जानुस्, के के मन लाउँछ खानुस्, बेलुका आउँदा दुईटा खुट्टा चार ठाँ गर्दै नआउनुस्। आजकलका महिलालाई बोलेर सकिन्न, संस्कृतिको नाममा के के विकृति आयो आयो।
केही न केही।
अँ भन।
यताबाट दुईजना माल आउँदैछन्।
अँ लैना हुन् कि बगेर नहुन्?
अँ यार, झपक्क बोलेर आएका छन् के, लै नै हो।
ल ल, ओए माल आऊ, छिटो आउनु।
दिदी के गर्ने, कता के भयो यस्तो, कहाँ कस्तो दिन आइन्नेछ नि।
तिजमा हिँड्नुभएको खुसी साथ गहना दिनुहोस् अनि खुसी साथ जानुहोस्।
किन ढिला, खुरुक्क निकालौँ त।
ए के हेरिरहेको तिमीहरूले? खुर्को निकाल। छिटो छिटो, सबै कानको सबै।
हामी अब जान्छौँ है, छोडिदिनु है।
किन छोड्ने तिमीहरूलाई?
हामी सबै दिइसक्यो भएको गहना जति, अब हामीलाई छोडिदिनु न, जान्छौँ हामी।
तिमीहरूका गहना भन्दा महँगा साडी लाएर हिँड्छौ, यो त छोड्ने कुरा भएन त। खोल केटा हो।
यो पनि यो पनि यो पनि।
ए बुढा, तिज आयो, जम्मै राता राता लाएर बाटामा गहना लाएर राम्रा भएर दर खान हिँड्ने हन्, कस्तो मन बिग्रिन्छ।
है।
तिमीले त न एउटा टालो ल्याइदिन्छौ, रातो एउटा साडी पनि ल्याइदिन्नौ, न गहना ल्याइदिन्छौ। यस्ता पितलका लाएर बसेछु, बाहिर निस्किने मन पनि लागेन मलाई त।
तिमीलाई यस्तो पहेँलो जोगी जस्तो लागेर बस्न कसले भनेको थियो त? मलाई नाम त भनेको छौ, लिले हो लिले। आजको आजै, अहिलेको अहिले भर्खर ल्याइदिनु दिनेछौ तिमीलाई गहना कपडा। बरु तिमीलाई रातोभन्दा त कालो सुहाउँछ है।
कालो तिज कुन्नी जस्तो भए नि हुन्थ्यो गरेर ल्याइदिए त।
ल मैले लिएर आएँ, टक्क भर्खर लिएर आएँ।
ल्याइदेऊ, भए त होला तिम्रो।
भाइ तिज पनि आइसक्यो, श्रीमतीलाई गरगहना लत्ता कपडा के के किनेर दियौ त?
यसपालि त नेपाल सरकारले भड्किला खालका गहना महँगा साडी लगाएर तिज नमनाउनु भनेको छ। त्यो मात्रै होइन, पार्टी प्यालेसमा होटेलमा गएर दर पनि नखानुस् भनेको छ। त्यही भएर बुढीले मलाई केही भनी छैन, म त हाइसुक्क छु।
मेरो त कहाँ मान्छे र यति गहना अनि चाहिँ चारवटा त साडी किनेर ल्याइदिएको छु मैले।
किन हो त नि एउटा तिज पनि चार चारवटा साडी।
एउटा साडी लगायो, फोटा खिच्यो, त्यसलाई राख्यो, अनि फेरि अर्को दिन चाहिँ फेरि फोटा खिचायो, त्यो राख्यो। चारवटा साडी त चाहियो त के रे नि।
हेर्नु नि दाइ, म गफको तालमा उता जाने मान्छे यता पो आएछु त।
म पनि असमै उठाउनु छ, म पनि जान्छु। हुन्छ त जाऊ है।
ल
केही न केही।
मेरो त बर्बाद भयो नि दाइ।
के भयो र त्यस्तो?
गाउँमा कसैले पत्याउँदैनन्। भर्खर सुरु भएको चाडबाड यसरी चाडबाड मनाउन नपाएपछि बर्बाद हुन्छ नि दाइ। एक हप्तामै फिर्ता गरिदिन्छु, काम चलाउनु पऱ्यो क्या दाजु।
गाउँले गएपछि पर्व नबना भन्नु भएन, यहाँ 500 सय लगेर मनाऊ।
हेलो, के रे पैसा भएन रे? त्यसो भनेर मैले कहाँ मान्छु? एक हप्तामा ठ्याक्कै ल्याइदिन्छु भनेर लगेको पैसा समयमा ल्याइदिनु पर्दैन? तिमीलाई जसरी खाँचो भएको छ अरूलाई पनि त्यसै गरी खाँचो होला भन्नु पर्दैन? के अरे भए दिने नभए नदिने अरे, त्यसो भनेर पाइन्छ? खुरुक्क ल्याइदिन ल्याइदियो, नत्र म तिमीलाई जानेको छु। के अरे त्यो पैसा कसरी कमाएको मैले भने तिमीलाई थाहा छ? तब तब पसिना चुहाउँदै कमाएको। तिमीले यस्तो बेइमान गर्छौ भने त मैले पैसै दिन्थिनँ नि। यस्तालाई गुण गरेर काम छैन। के अरे नदिए के गर्छौ अरे भनेपछि तिमीले मलाई चिनेकै रहेनछौ है। तिमीलाई भेटाउन मात्रै भेटे के गर्न सक्छौ अरे? तिमीलाई भेट्न मात्रै पाउन मैले तिमीलाई 32 दाँत झर्ने गरी यसरी ड्याम हान्छु नि। दाइ सोरी है, सोरी है,
के को छोरी मान्छेको यहाँ दाँतै झऱ्यो।
बिचरा है दाइ, हजुरलाई पो लागेछ। समयमै पैसा तिर्छु भनेर लिएर गएको मान्छेले समयमा नतिर्दा साह्रै रिस उठ्दो रहेछ है। तपाईँलाई रिस त उठेको छैन नि?
के को रिस नउठ्यो तेरीमा सेउला। ए भरत,
के भयो दाइ? तँलाई फटायो ढाका। दाइ हेर्नु, यसलाई ठहरै पार्छ भनेको थिएँ मैले, म पो रगतामै भयो नि त।
गुण गर्छु भन्दा मेरो दाँतै गयो, तिम्रो हातै गयो, आखिरी केही न केही भयो।
जान त गए ल्याइदिन्छन् कि नै, ल्याइदिन्छु भन्थ्यो, पताइ त छैन उनले। कपडा गहना पैसा छैन, कहाँ ल्याइदिन्छन्। कतिखेर मुन्टेका हुन्, कतिखेर मुन्टिने हुन् झोलामा
ए शिला, ए
ल्याइदेऊ।
तिजलाई तिमीलाई सुहाउने कपडा कति राम्रो
ए कति चाँडो लिएर आउँथ्यो।
ठ्याक्कै सुहाउँछ तिमीलाई। ल यो चाहिँ सुरुवाल, ल यो पछ्यौरी, कुर्ता, ल ल्याउन सक्दैन भनेको थियौ नि, कस्तो ल्याएँ?
ए तिजा साडी ल्याइदिएला न त कुर्ता।
अहिले यही लाउँदै गएर फेरि ल्याउँदा मैले अनि यहाँ तिम्रो छर्केतीलाई ल्याइदिएको छु मैले।
खै
चोर लाग्न सक्छ अहिले।
तिमीले नहेर्न भनेर हुन्छ नि? बरै पोहोर पनि गहना लाउँछु भनेको त्यत्तिकै भयो, अहिले पनि ल्याइदिन्छु भनेको लखौटाले थोत्रो मकैमा जने हालेले चाहिँ केही न केही भयो।